Hello everyone, welcome back to my channel. अनि म अहिले जाँदैछु एकान्त कुना यातायात। अनि अस्ति बाइकको लाइसेन्स आयो। अनि अब के छ त प्रोसेस, म तपाईँहरूलाई सबै डिटेलमा भन्ने छु। अनि हाम्रो सुरुमा अनलाइनबाट फर्म भर्नु होला हैन, अनलाइनबाटै भर्नु, किनकि बाहिर साइबरतिर गएर भर्नुभयो भने चाहिँ सर्टेन फी लिन सक्छ उनीहरूले। अनि फर्म भर्न त्यस्तो गाह्रो पनि छैन, बेसिक छ है। अनि म त्यो लिङ्कहरू सबै राखिदिन्छु डिस्क्रिप्सनमा, त्यहाँबाट तपाईँ आफूले पनि भर्न सक्नुहुन्छ। अथवा नयाँ लाइसेन्स हो भने पनि त्यहीले काम गर्छ। एड क्याटेगोरी हो भने चाहिँ तपाईँले अब आफ्नो डिओटिएममा लगइन गर्नु पऱ्यो फोन नम्बर राखेर, अनि त्यसको पनि म लिङ्क राखिदिन्छु। अनि हाम्रो फर्म भरिसकेपछिको स्टेप भनेको के हुन्छ भन्दाखेरि, हामीले फर्म भर्दाखेरि चाहिँ त्यहाँनिर भिजिट डेट सेलेक्ट गरिरहेको हुन्छौँ। अहिले चाहिँ भिजिट डेट सजिलैसँग पाइन्छ, पहिलाको जस्तो त्यो महिनौ कुर्नुपर्ने हुँदैन। अनि त्यो भिजिट डेटको दिनमा चाहिँ आफू गएर बायोमेट्रिकको लागि जाने हो। अनि त्यति बेला जाँदाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि, त्यो भिजिट डेटवाला फर्म हुन्छ नि अनलाइनबाट डाउनलोड गर्ने, जुन भरेर तपाईँहरूलाई आएको हुन्छ, त्यो चाहिँ कहाँ आउँछ भन्दाखेरि तपाईँहरूको डिओटिएमको प्रोफाइल लगइन गरेपछि देखिन्छ। अनि त्यो फर्म लग्ने, त्यो फर्म सँगसँगै एउटा कुनै तपाईँको गभर्मेन्ट डकुमेन्ट, जस्तै अब एड क्याटेगोरी छ भने लाइसेन्सले पनि काम गर्न सक्छ होइन। त्यसपछि नागरिक एप नत्र भने सिटिजनसिप लिएर जानु पर्यो। पहिलाको जस्तो कम्पलसरी नै चाहिँ छैन, तर लिएर जानुभयो भने राम्रो। अनि त्यो टिकटहरू पनि खासै काटिराख्नु पर्दैन, टालिराख्नु पर्दैन। पहिला चाहिँ त्यो टाल्नु पर्ने हुन्थ्यो 10-15 रुपियाँको टिकट, अहिले त्यो चिजहरू पर्दैन। अनि भिजिट डेटमा गएपछि के हुन्छ भन्दाखेरि तपाईँको बायोमेट्रिकहरू हुन्छ त्यहाँनिर। अनि बायोमेट्रिक मेडिकल पनि त्यही दिन हुन्छ। अनि मेडिकल त्यही दिन भइसकेपछि तपाईँको सबै चिज त्यो दिन पास भयो भने भोलिपल्ट चाहिँ लिखितको लागि नाम लिस्टमा आउँछ है। अनि त्यो चाहिँ तपाईँले फेसबुक पेजतिर एक्टिभ भएर बस्नु पऱ्यो, कुन ठाउँकोबाट एप्लाई गर्दै हुनुहुन्छ त्यो ठाउँको चाहिँ डिओटिएमको फेसबुक पेज हुन्छ, त्यसमा एक्टिभ हुनु पऱ्यो। अनि त्यो पेजबाट तपाईँले आफ्नो नाम लिस्ट हेरेर भोलिपल्ट लिखितको लागि जान सक्नुहुन्छ। यो चाहिँ हाम्रो नयाँ लाइसेन्सको लागि भयो। जस्तै अलरेडी लाइसेन्स छ भनेको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले लिखित दिइराख्नु पर्दैन नि त, सिधै ट्रायलको लागि जाने हो। अनि ट्रायलको लागि जाँदाखेरि चाहिँ बायोमेट्रिक सबै गर्नु पर्यो। अनि त्यसपछि बायोमेट्रिक गरिसकेर राजस्व बुझाउने। अनि राजस्व बुझाइसकेपछि चाहिँ तपाईँले भोलिपल्ट अथवा कुन डेटको लागि भनेको हुन्छ त्यो डेटमा गएर ट्रायल दिनु पर्यो। अहिले चाहिँ सजिलो छ। जस्तै पहिला पहिला इनकेस ट्रायल फेल भयो भने पनि पहिला चाहिँ हामीले पहिला दिँदाखेरि चाहिँ 15 दिन कुर्नु पर्थ्यो। अहिलेको सिस्टम अनुसार चाहिँ आजको भोलि गएर फेरि राजस्व बुझाएर पर्सि नै दिन मिल्ने रहेछ, त्यस्तो टाइम धेरै कुर्नु पर्दैन। अनि पास भइसकेपछि चाहिँ 3 दिनभित्रमा हामीले 3 दिनभित्र होइन 3 दिनपछि चाहिँ गएर राजस्व बुझाएपछि लाइसेन्स आउँछ। अनि रिन्यूको प्रोसेस पनि त्यही नै हो, तपाईँले अनलाइनबाट सेलेक्ट गर्ने, नजिकैको कहाँनिर छ यातायात कार्यालय त्यो सेलेक्ट गर्ने। अनि त्यसले पनि एउटा अब त्यो त्यहाँनिर एप्लाई भइसकेपछि आफू जुन डेटमा गए नि भयो, यसको लागि चाहिँ स्पेसिफिक यो डेट त्यो डेट भन्ने हुँदैन रिन्यूको लागि चाहिँ। अनि जस्तै अब मैले मेरो बाइक र गाडीको रिन्यू गर्दाखेरि कति 2000 रुपियाँ तिरेको थिएँ। यदि फाइन छैन भने 2000, फाइन छ भने अब कति पर्सेन्टले जान्छ त्यो अनुसारले एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। त्यही भएर सकेसम्म फाइन नलाग्ने तरिकाले जानु होला, किनकि फाइन अलि महँगै पर्छ। यदि कोही फाइन पर्नु भएको छ भने भन्नु होला, कति जति पर्नु भएको छ यसो कमेन्ट लेख्नु होला। अनि अहिले चाहिँ यो अफिसहरू 9 बजे खुल्ने भएको भएर सजिलो भएको छ। पहिलाको जस्तो त्यो 10 बजेपछि भन्यो अनि काम सुरु हुँदा 10:30 त्यस्तो हुँदैन। अहिले चाहिँ ट्याक्क 9 बजे भनेपछि 9 बजेर एट 9देखि 9:10 भित्रमा कामहरू सबै सुरु भइसक्यो त्यहाँनिरको।
अनि त्यस्तो धेरै टाइम पनि लाग्दैन सबै कामहरू। तपाईँको नयाँ लाइसेन्सको लागि जाँदाखेरि फर्स्ट दिनमा 15 देखि 20 मिनटमै सकिन्छ, हल्का लाइन भए पनि। अनि सेकेन्ड दिन लिखित भइहाल्यो, अनि थर्ड दिन ट्रायल भयो। अनि ट्रायलको टाइममा पनि अब सुरुमा स्कुटरको सकेर बाइकको गराउँछ। अब त्यो क्वान्टिटी हेर्छ कतिको धेरै स्कुटरको छ छैन भनेर। अनि त्यही भएर त्यो चाहिँ मजाले बुझेर जानु होला ट्रायल दिने बेलामा, किनकि छुट्न सक्छ। अनि छुट्यो भने चाहिँ अन्तिममा गराउँछ, त्यस्तो त्यो पुरै दिनै छुट्ने होइन कि अन्तिममा गराउँछ। तर त्यो चाहिँ कन्फर्म गर्नु पऱ्यो तपाईँहरूले, त्यही दिन हुन्छ कि हुँदैन भनेर, फेरि फेल गरिदिन पनि सक्छ। अनि अब हामी एकान्त कुनाको जाँदाखेरि चाहिँ यो रिङ रोडै रिङ रोड जाने। अनि ट्याक्क त्यो छिर्ने ठाउँमा गेट छ एउटा, म त्यो पनि देखाउँछु। अनि आदर्श मार्ग कि के भनेर छ जस्तो लाग्यो है, म ट्याक्क त्यो चाहिँ याद भएन, म त्यो पनि देखाइहाल्छु। यो चाहिँ एकदमै ब्याड हेबिट हो यसरी बाटोमा थुक्नु चाहिँ, त्यो पनि सरकारी नम्बर प्लेटको गाडी चढेको छ, अलिकति डिसिप्लिन भन्ने चिज पनि हुनुपर्छ। अनि यो यसरी यताबाट बाटो क्रस गर्न मिल्दैन, यो भनेको चाहिँ सिधै अगाडि गएर राइट टर्न गरेर आउनुपर्ने हुन्छ, यताबाट चाहिँ खोल्न दिँदैन। यो ट्राफिक दाइले नि हुँदैन हुँदैन भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ यो यहाँबाट छिर्नुपर्छ है, फेरि यो मिस भयो भने चाहिँ एकदमै मुनि पुगेर फर्किनु पर्ने हुन्छ। त्यही भएर यहाँनिरको बाटो चाहिँ याद गर्नु होला, यहाँबाट छिर्नुपर्छ यस्तो पछाडि गाडी हेरेर। कि सुरुमै तलको लेनबाट आएको भए सजिलो हुन्छ, कहीँ पनि याद गर्नु पर्दैन, एउटा त्यो मेन छिर्ने ठाउँ मात्रै याद गर्दा हुन्छ। अब हामी माथिको लेनबाट आयौँ नि त यो। अनि के कति टाइम लाग्छ म त्यो पनि भन्ने छु अर्को भिडियोमा। अब त्यहाँभित्र भिडियो गर्न पाइन्छ पाइँदैन थाहा छैन, सकेसम्म त्यस्तो ठाउँमा गएर भिडियो नगरौँ नै जस्तो लाग्छ। अनि यहाँनिरबाट स्पिड अलिक बिस्तारै गर्दै जाने। अनि यहाँ अगाडि आदर्श मार्ग कि आदर्श टोल जस्तो के भनेर लेखेको छ, त्यहाँबाट चाहिँ भित्र छिर्ने हो। अनि एकान्त कुनाको यही हो है कार्यालय, अफिस कार्यालय। ऊ त्यहाँ आदर्श टोल रहेछ। यहाँबाट हामी छिर्ने, यता बाइक पार्किङ गर्ने। यहाँ चाहिँ अब बाटोमै छ पार्किङ, यहाँ माथि पनि छ। अब यहाँ माथि चाहिँ फुल भइसक्यो हुन्छ, त्यही भएर यतैबाट बाइक पार्किङ गरेर। खासमा यो रोडमा पार्किङ त राम्रो होइन, अब यहाँनिरको यस्तै छ है, छैन ठाउँ नै। ल स्ट्यान्ड छोटो भएर पनि गाह्रो छ। ल बस्दैन त। यति भएपछि भयो ल।